नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुल्ला भइसकेको छ। 0142 68 261, 0142 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। जीवन मन्त्र कार्यक्रम सधैँ यही टाइममा 9:15 देखि 9:55 मा आउने गर्छन्। यहाँहरूले जन्ममिति, जन्मसाल, गते, महिना र जन्मस्थान टिपाउनु पर्ने हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। यसअनुसार यहाँहरूले 3वटादेखि 5वटासम्म क्वेसन पनि राख्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि रिपिट हेर्न सक्नुहुनेछ। यस कार्यक्रमलाई नेपाली टिभी युके लन्डनको बिहानको 5 बजे पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रमलाई युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। जीवन मन्त्र टाइप गरेर युट्युबमा जीवन मन्त्रको कार्यक्रम चाहिँ हेर्न सक्नुहुनेछ। www.astrologerraj.com मा गएर लगइन गरेर जीवन मन्त्र कार्यक्रमको बारेमा बुझ्न सक्नुहुनेछ। astroraj1@gmail.com मा गएर यहाँहरूले मेल पनि पठाउन सक्नुहुनेछ। यहाँहरूको अनुहारको अध्ययन पनि म गर्ने गर्छु। यसको लागि यहाँहरूलाई date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने आफ्नो पासपोर्ट साइज फोटो पठाएर यहाँहरूले जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। www.facebook.com/astrologerraj RRAAJ मा लाइक गरेर यहाँहरूले आफ्नो पासपोर्ट साइज फोटो पठाएर आफ्नो जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा 3वटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल लिने गर्छौं, त्यसपछि सेकेन्डमा एसएमएस र अन्तिममा यहाँहरूलाई टिप्स अफ the day चाहिँ म छोड्ने नै छु। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ सर्वप्रथम म उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, हेलो,
हजुर गुरु नमस्कार।
हजुर नमस्कार। हजुर जीवन मन्त्र कार्यक्रममा यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नु भएको?
हजुर पोखराबाट म तारा पुन।
तारा पुन्जी।
हजुर
यो दोस्रो कि तेस्रो कल यहाँको?
तेर्सो चौथो नि हो, अस्ति नै छोरीको सोध्छु भन्दा ठ्याक्क काटिएर हेर्नु न
तारा पुन्जी, आज कसको बारेमा?
छोरीको बारेमा।
छोरीको शुभ नाम, बोलाउने नाम बताइदिनु होला।
हजुर शुभ नाम त धना भनिन्छ के अरे होइन, धना पुन हो।
धनापुन, धनापुन्जी हैन?
हजुर के अरे 2040 साल
2040 साल
चैत 13 गते बिहानको 11 बजे पोखरा जन्मेको गण्डकी अस्पताल।
12 महिना 13 गते बिहानको 11 बजे गण्डकी अस्पताल।
हजुर हजुर
यसअनुसार राशि मकर राशि आउँछ छोरीको।
हजुर गुरु हजुर
जिज्ञासा के होला?
सबै भनिदिनु न गुरु, भविष्यको बारेमा होइन, कस्तो हुन्छ के हुन्छ, विदेश स्वदेश अब सबै कुरा भन्नुहोस्। सोध्न त पहिला नि फोन हजुरलाई त्यो पैसा पठाएर नि सोधेको, तर अझ आज फेरि त्यो खिचेर राख्ने भनेर के छोरी
हजुर हजुर। अनि कार्यक्रम जीवन मन्त्र कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो लाउँछ नि गुरु।
एकदमै राम्रो लाग्छ, सधैँ हेर्ने गर्नुहुन्छ।
हजुर फोनै लाउँदैन, दुःख लाग्छ फेरि। हजुर हुन्छ गुरु हुन्छ, नमस्कार।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
ल ल भनिदिनु है गुरु।
धन्यवाद। हस् हस्, धन्यवाद।
हस्।
तारा पुन्जी हुनुहुन्थ्यो पोखराबाट। उहाँले आफ्नो छोरीको बारेमा यो चौथो कल उहाँको छोरीको बारेमा उहाँले राखेर जानुभएको छ। साह्रै भाग्यमानी र साह्रै लक्की पनि हुनुहुन्छ। यहाँले आफ्नो छोरीको जन्ममिति दिए अनुसार राशि चाहिने मकर राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने उत्तर सारा नक्षत्र स्वामी सूर्य, नाम अक्षर भोबाट आएको छ, गण चाहिने मनुष्य गर्नुहुन्छ, जन्म चाहिने सोमबारको दिन भएको छ, तिथि चाहिने दशमी तिथि परेको छ, लग्न चाहिने मिथुन लग्न परेछ। सम्पूर्ण डिटेल यहाँलाई चाहिएको छ तारापुन्जीलाई छोरी धनपुनको लागि। लग्नेश बुध आफ्नो स्थानबाट कर्म स्थानमा गएर कर्म सिंहासन योग र नीच भङ्ग राजयोग बनाएर दुई दुईवटा योग बनाएर विराजमान छन्। As per astrology point of भ्यूबाट कुनै पनि चिजको योग बन्यो भने त्यसले राम्रो कुनै न कुनै किसिमको फल चाहिने दिन्छ। हामी as per astrology point of भ्यूबाट चाहिँ नै ज्योतिषशास्त्र अनुसार नीच भयो भने हामी डराउँछौँ। ग्रह नीचको छ, पक्कै पनि यी व्यक्तिले जीवनमा नीच कामहरू गर्नेछन् या यी कनेक्टेड ग्रहसँगको फल चाहिँ नै नीच भएर जानेछ। यस्ता किसिमको एनालाइसिस पनि हुने गर्छन्। तर यदि त्यही बसेका कुनै नीच भङ्ग राजयोग छ भने जस्ट भाइस वर्षा, जति पनि नेगेटिभिटी त्यो अर्को प्लानेटको छ, जस्तो यहाँको छोरीको बुधको प्लानेट नीचको छ, त्यसलाई चाहिँ नै शुभता, त्यसलाई राम्रोपन चाहिँ नै सूर्यले दिएको छ र सूर्यको एनर्जी त्यसमा भाइब्रेसन भएको कारणले गर्दाखेरि नीच भङ्ग राजयोग, कर्म सिंहासन योग र बुधादित्य राजयोग पनि बनेको छन्।
जीवनमा यहाँको छोरीले काम गर्नको लागि अगाडि बढेर जाने योगहरू देखिन्छ, तर यसको लागि यहाँको छोरीको मैले दशा पनि हेर्नुपर्ने जरुरी छ। यहाँको छोरीको दशा अहिले चलिरहेको छ, राहुको महादशा चलिरहेको छ। राहुको महादशाको अन्तरमा छोरीलाई भ्रमण गरिरहेको छ शुक्र। राहुको डिग्री अब हेर्नु पनि जरुरी भयो। राहुको डिग्री 15.5 डिग्रीमा विराजमान छन्, जस यसको अपोजिटमा बसेको केतुको डिग्री पनि 15.5 डिग्रीमै विराजमान हुन्छन्। यो जहिले पनि राहु र केतुको इनर्जी जहिले पनि सेम नै इनर्जी भएर हिँड्छन्। यिनीहरूको डिग्री सेम डिग्रीमा हुन्छन् र जहिले पनि यिनीहरू ब्याकवर्डमै हिँड्ने गर्छन्। यिनीहरूको फङ्सनिङ नै यस प्रकार भएको छ, त्यसकारण यसलाई हामी छाया ग्रह पनि मान्ने गर्छौँ। नर्थ नोड र साउथ नोड पनि मान्ने गर्छौँ। साधारणतया हेर्ने हो भने यी दुईटा ग्रहले कुण्डलीमा 12वटा भावमा यी दुईटा 9वटा प्लानेट भएर 12वटा भावमा यी दुईटा ग्रहले ठूलो रोल खेलिरहेको हुन्छ। त्यसकारणले यहाँको छोरीलाई राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्न भन्नु पर्यो, किनभने यस समयमा यहाँको छोरीको चाहिने रिसाउने रिसाउने स्वभावहरू, जनक्क जनक्कपनहरू, यस्ता किसिमको कुराहरू दिनचर्यामा हुने र देखिने गर्छ र घरमा कुराकानी पनि हुने गर्छन् होला। यहाँको चाहिने तारा पुञ्जी यिनको चाहिने कस्तो हुन्छ भने कस्तो रहेछ त, यो किन झनक्क झनक्क गर्छ? जुन कुरा हामी दिनचर्यामा बोल्ने गर्छौँ, जुन कुरा हामी दिनचर्यामा भन्ने गर्छौँ, जुन कुरा हाम्रो दिनचर्यामा हुने गर्छ, यही त हो ज्योतिषी, यही त हो एस्ट्रोलोजी। एस्ट्रोलोजी यो भन्दा भिन्न कुनै पनि कुराहरू छैन। त्यसकारणले आफ्नो बानी, नराम्रो बानी नै नराम्रो प्लानेट हो, राम्रो बानी नै, पोजिटिभ थिङ्किङ नै पोजिटिभ प्लानेट हो। यो कुरालाई हामीले यसरी बुझ्नु पनि जरुरी छ, किनभने यो त हाम्रो म्यानकाइन्डमा, हाम्रो मानव जीवनमा यो हाम्रो दिनका दिन भएर जाने कुराहरू त एस्ट्रोलोजी हो त, यो भन्दा माथि कुराहरू कहाँ छ र? त्यसकारणले सबभन्दा पहिले राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गर्न लगाउनु पर्यो। यसै गरी बृहस्पतिको अवस्था धेरै राम्रो अवस्थामा विराजमान भएको छन्। सग्रही बृहस्पति श्रीमानको सपोर्टले जीवनमा अगाडि बढ्ने योगहरू पनि देखिन्छ। अष्टम स्थानमा बसेको चन्द्रमाले गर्दाखेरि चिसो रोगले पनि सताउने योगहरू प्रबल देखिएको छ। चिसो रोगले गर्दाखेरि जीवनमा चाहिने अलिकति धेरै नै चिसोपनहरू बढेर जाने, शरीरमा चिसोपन बढेर जाने योग पनि देखेको छ। यसको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाउनुहोस्। पूर्णिमाको व्रत लिन भन्नुहोस् छोरीले। आउने दिन समय छोरीको लागि राम्रो भएर जानेछ। भाग्यमानी छ तपाईँको छोरी। तपाईँको छोरीको नेगेटिभिटी पोइन्टहरूलाई जप पाठ गरेर अगाडि बढाइदिनुहोस् र पोजिटिभिटी कुराहरूलाई पुस गरेर अगाडि बढाउनु भयो भने आउने दिन समय छोरीको लागि राम्रो भएर जाने योग देखिन्छ। राहुको विशेष रूपले पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बिहिबार र आइतबार र शनिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। कोही अर्को व्यक्ति, अर्को कलर पनि आइसक्नुभएको छ, वेट गर्दै हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर सर।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको? यहाँलाई कार्यक्रम जीवन मन्त्रमा स्वागत छ।
हजुर सर, म यहाँ कपिलवस्तुदेखि सुरज बोलेको।
कपिल वस्तुबाट सुरजजी बोल्नुभएको।
हजुर सर।
आज सुरजजी कसको बारेमा?
सर आफ्नै बारेमा हो, मलाई अलिकति।
यहाँको जन्ममिति बताइदिनु होला,
हजुर,
डेट अफ बर्थ बताउनु होला, जन्ममिति।
मेरो जन्ममिति 2042 8 महिना 1 गते सर।
2042 साल 8 महिनाको 1 गते, होइन त?
हजुर हजुर।
जन्म समय
जन्म समय 11 बजेर सायद 58 मिनट
11 बजेर सायद 58 मिनट, दिउँसो कि रातिको?
राति सर।
रातिको होइन।
हजुर।
जन्मस्थान
जन्मस्थान सर भारतमा हो,
भारतको कुन ठाउँमा?
सुनारी।
कुन ठाउँ?
सुनारी सर।
सुनारी। यो कुन ठाउँ पर्छ? यो सुनारी
यो जमशेदपुरमा पर्छ सर।
कहाँ पर्छ? जनपदपुरमा,
जमशेदपुर बिहार।
जमशेदपुर बिहारमा पर्छ होइन?
हजुर सर।
जमशेदपुरको बिहारमा पर्छ। यस अनुसार यहाँको राशि धनु राशि आउँछ।
हजुर सर।
जिज्ञासा के होला?
हजुर।
यहाँले के कुरा बुझ्न चाहनु भएको छ आफ्नो बारेमा?
ए सर, अब गएको 3-4 वर्षदेखि अलिकति कामहरू बनिरहेको छैन है, अनि जे पनि काम गर्न खोज्छु कोही न कोही गएर अड्किहाल्छ।
अनि अहिले चाहिँ एउटा सरकारी कामको लागि ट्राई गरिरहेको छु। म प्रोफेसनली इलेक्ट्रिसियन हो।
इलेक्ट्रिसियन हो हजुर, हैन?
हजुर। अनि
यहाँको जन्मदिन भर्खरै गएको छ हैन त?
हजुर हजुर सर।
यहाँलाई जन्मदिनको मंगलमय शुभकामना ढिले भए पनि।
धेरै धेरै धन्यवाद सर।
हजुर, इलेक्ट्रिसियन हो। त्यसपछि यहाँले भन्दै हुनुहुन्थ्यो
हजुर, म एउटा सरकारी जबको लागि ट्राई गरिरहेको छु। त्यो बन्छ बन्दैन, या विदेशतिर गरौँ कि या यहीँ व्यापार गरौँ कि अरू भनेर सोचिरहेको।
विदेशमा व्यापार गर्ने कि विदेशमा गएर काम गर्ने कि स्वदेशमै बसेर यहाँ कुनै जागिर गर्ने भन्ने यहाँको मेन जिज्ञासा छ हैन त?
है, विदेशमा।
सरकारी जागिर यहाँले ट्राई गर्दै हुनुहुन्छ।
हजुर हजुर
इलेक्ट्रिसियन चाहिँ एज अ प्रोफेसन चाहिँ यहाँ इलेक्ट्रिसियन हो हैन त?
हजुर सर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। कपिल वस्तुबाट सुरजजी हुनुहुन्थ्यो। सुरजजीले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले जन्ममिति दिए अनुसार राशि चाहिँ धनु राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ पूर्व साडा नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम छ ठवडा आएको छ। गण चाहिँ मनुष्य गण हुनुहुन्छ। जन्म चाहिँ शनिबारको दिन भएको छ। तिथि चाहिँ पञ्चमी तिथि परेको छ। लग्न चाहिँ सिंह लग्न परेको छ। लग्ने सूर्य आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर विराजमान छन्। एउटा कुरा त सुरजजी यहाँले बुझ्नु के पर्यो भने प्रत्येक दिन आमाको आशीर्वाद लिएर यहाँ अगाडि बढ्नु भयो भने आउने जीवनमा धेरै नै कुराहरू सफल भएर जाने योग देखिन्छ। लग्नेशको भाव चतुर्थ स्थानमा बसे भने यस्ता किसिमको भाइब्रेसनहरू बताउने गर्छन्, यस्ता किसिमको कुराहरूले कुराहरू अगाडि बढाउने गर्छन्। इनर्जी नै सबैभन्दा ठुलो कुरा मानिन्छ ज्योतिष शास्त्र अनुसार। इनर्जीको प्रभावले, इनर्जीको कारणले, इनर्जीको चिजले गर्दाखेरि हाम्रो कुराहरूलाई केही हदसम्म मन्त्र तन्त्र यन्त्रले काम गर्ने चिज नै एनर्जी हो। यो एनर्जीले गर्दाखेरि नै आउने जीवनमा चाहिने जतिपय ग्रहको नेगेटिभ एनर्जीहरू छ त्यसलाई चाहिँ केही हदसम्म पोजिटिभ एनर्जीमा प्यारलल स्टेटमा लिएर जान सकिन्छ। धेरै नै माथि राम्रो स्टेटमा लग्नको लागि त हामी तपाईहरू सबै साधक बन्नु पनि जरुरी हुन्छ र साधक बन्न धेरै नै ठुलो तपस्या पनि गर्नुपर्ने हुन्छ। यस्तो होइन कि हुँदै हुँदैन भन्ने होइन, हुन्छ पनि, तर त्यसको लागि साधक बन्नु पनि जरुरी छ। त्यसकारण यहाँले आमाको आशीर्वाद प्रत्येक दिन लिएर अगाडि बढ्नुभयो भने सुनमा सुगन्ध हुनेछ। त्यसमाथि बाबाको पनि आशीर्वाद लिनुभयो भने सुनमा सुगन्ध नै भएर जानेछन्। लग्नको एनर्जी चतुर्थ स्थानमा बसेको सूर्यको एनर्जी यहाँको बडीमा चाहिँ 0 डिग्रीमा विराजमान छन्। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु, सूर्य देवतालाई जल चढाउन चाहिँ पक्कै पनि नबिर्सनु होला। शिरको माथिबाट रातो फूल राखेर र जुन चाहिँ पानीको रेरहरू आइरहेको हुन्छ त्यसबाट आफूलाई हेर्ने सूर्यबाट कोसिस चाहिँ गर्नुहोला। यसको एनर्जी, यसको भाइब्रेसनले पक्कै पनि सूर्यको एनर्जी र सूर्यको भाइब्रेसनले यहाँको बडीमा सूर्यको लेभल जुन 0.16 डिग्रीमा बसेको छ यसलाई लेभल चाहिँ बढाएर 15, 16, 17, 18 मा पुर्याउनु पनि जरुरी पनि छ। यसमा केही तपाईको गल्ती छैन सुरजजी। जुन टाइममा जन्मनुभयो त्यो अनुसारको चार्ट तपाईको एउटा बनेर आयो, त्यो अनुसारको कुण्डली तपाईको तयार भएर आयो। जुन जुन डिग्रीमा यो बस्यो यो बस्यो, यसमा तपाईको के गल्ती? तर यो डिग्री अफ लेभललाई बढाउने क्षमता र बढाउने हिम्मत चाहिँ हाम्रो हातमा हुन्छ। यसलाई बढाएर लिएर जाने सक्ने हाम्रो हातमा हुन्छ र यसले गर्दाखेरि आत्मबल पनि यहाँको बढेर जान्छ। सूर्य आत्माको कारक ग्रह हो, सूर्य अग्नि तत्त्व हो, यसको एलिमेन्ट्स फायर एलिमेन्ट्स हो। त्यसकारणले आत्मा पनि बलियो र सुदृढ र राम्रो भएर जाने, यहाँको जीवनमा यहाँको मान सम्मान इज्जत सबै बढेर जाने, हिम्मतहरू कसेर जाने योग चाहिँ देखिन्छ। अब यहाँको मेन क्वेसनतिर जाउँ। सरकारी जागिरको लागि ट्राई गर्दै हुनुहुन्छ भन्नुभएको थियो। कर्मस्थानको मालिक शुक्र गएर आफ्नो स्थानबाट षष्ठम स्थानमा केतुसँग विराजमान छन्, सग्रही विराजमान छन्, तर सूर्यको पूर्ण दृष्टि यहाँको कर्मस्थानमा छ, तर सूर्यको एनर्जी कम छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गर्नुहोस्। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र पनि जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो भएर जानेछन्। सूर्यको एनर्जी अलिकति कम भएको कारणले कोसिस चाहिँ अलिकति धेरै गर्नुपर्छ। भनाइको तात्पर्य पढाइ लेखाइमा अलिकति कमजोर भएपछि त पढाइ लेखाइ अलिकति बलियो त बनाउनु पर्यो नि त। भनाइको तात्पर्य यहाँले कोसिस चाहिँ नै अलिकति धेरै मात्रामा गर्नु पनि जरुरी छ। सूर्यको लागि कुमकुमको टीका लगाउनुहोस्। बजारमा गएर ओरिजिनल मलाई कुमकुमको टीका भन्नुहोस्, उहाँले पक्कै पनि दिनुहुन्छ होला। त्यस कुमकुमको टीकालाई आइतबारको दिन यहाँले मिश्रण गरेर प्रत्येक दिन शिरको यो ठाउँमा तपाईँले लगाएर अगाडि बढ्नुभयो भने यसको एनर्जीले पनि केही हदसम्म राम्रो भएर जानेछन्। यहाँको दशा मैले अहिले हेर्नुपर्ने जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छन्। राहुको महादशा लाइफमा स्टार्ट छ। राहुको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छ शनि। शनि भ्रमण गरिरहेछ। शनिको पनि विशेष रूपले पूजा पाठ गरिदिनुहोस्। योगिनी दशामा यहाँलाई भ्रमण गरिरहेको छन् अहिले चाहिँ नि उल्का, शनिको पत्नी हो उल्का, र राहुको विशेष रूपले पूजापाठ र उल्काको विशेष रूपले पूजापाठ गरिदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिने धनु राशि। धनु राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ शुक्रबार, सोमबार, मंगलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ सेकेन्ड सेगमेन्ट एसएमएस को। एसएमएस यसपालि पठाउनु भएको छ प्रदीप राईजीले, हङकङबाट उहाँले पठाउनु भएको छ। उहाँको डेट अफ बर्थ यस प्रकार छ, 2043 साल 9 महिनाको 18 गते भन्नुभएको छ। जन्म समय 8:35 बिहानको भन्नुभएको छ। जन्मस्थान चाहिँ भोजपुर भन्नुभएको छ। यसअनुसार यहाँको राशि चाहिँ मकर राशि आउँछ। यहाँको जिज्ञासा यस प्रकार रहेको छ। नमस्कार गुरुजी। नमस्कार यहाँलाई पनि। यहाँको हामी ठुलै फ्यान भइसकेको छु, ठुलै फ्यान भइसकेको छु। हामी सब परिवार नै यहाँको कार्यक्रम जीवन मन्त्र सधैँ नै हेर्ने गर्छु। धन्यवाद यहाँलाई हेरिदिनु भएकोमा हाम्रो कार्यक्रम विश्वासको साथमा। मेरो क्वेसन्सहरू यस प्रकार रहेको छन्। नम्बर 1, सबभन्दा पहिलो कुरा नै मेरो चाहिने श्रीमतीसँग मेरो कुरो र ठ्याक नै मिल्दैन। उहाँले स्ट्रेट रूपले लेख्नु भएको छ, मेरो श्रीमतीसँग कुरो र कुनै किसिमको ठ्याक नै उहाँसँग मिल्दैन। भनेको मतलब मैले भन्न खोज्नु भएको कुनै किसिमको कुरो नै मिल्दैन, अन्डरस्ट्यान्डिङको लेभल नै छैन। सेकेन्डमा उहाँले लेख्नु भएको छ, म अहिले यहाँ जब गर्दैछु, म यहाँ आएको 6 वर्ष भइसक्यो, तर मैले अहिलेसम्म त्यति राम्रो जब पाउन सकेको छैन। प्रमोसनको लागि धेरै कोसिस पनि गरिरहेको छु, तर मेरो प्रमोसन पनि हुन पाएको छैन। यो यहाँको सेकेन्ड क्वेसन थियो, जबसँग कनेक्टेड क्वेसन हो। यो मेरो दुईटा क्वेसन र तेस्रो क्वेसन चाहिँ ग्रह स्थिति के छ एकचोटि डिटेलमा भनिदिनु होला भनेर यहाँले पठाउनु भएको छ। जन्ममिति अनुसार राशि चाहिने प्रदीप राईजी, यहाँको राशि चाहिने मकर राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने श्रवण नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खुब आएको छ, गण चाहिने देवगण हुनुहुन्छ, जन्म चाहिने शुक्रबारको दिन भएको छ, तिथि चाहिने तृतीया तिथि परेको छ। लग्न चाहिने यहाँको मकर लग्न परेको छ। लग्नेश शनि आफ्नो स्थानबाट एकादश स्थानमा शुक्रसँग गएर मंगलको घरमा गएर विराजमान छन्। The house of 11th house, 11th लर्डमा गएर विराजमान छन्, 11th हाउसमा गएर विराजमान भएको छन्। यस हाउसको मालिक, यस हाउसको लर्ड चाहिँ मंगल हुन्छन्। मंगल गएर आफ्नो स्थानबाट पञ्चम स्थानमा विराजमान, राहुसँग विराजमान छन्, अंगारक योग छन्। पैसा पनि कमाएको देखिन्छ, मजाले पैसा गएको देखिन्छ। 1 रुपियाँ कमाउनुहुन्छ, 2 रुपियाँ गइरहेको छ। र यहाँको दशा मैले हेर्नुपर्ने अहिले जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छैन अहिले, महादशा राहुकै महादशा चलिरहेको छ। अंगारक योगले यहाँले पैसा कमाउनु भएको चिजलाई एक किसिमको फायर गरिदिएर, भनाइको तात्पर्य यहाँको बडीमा यहाँलाई उत्तेजना बढाइदिन्छ, पैसा हटाउने उत्तेजना बढाइदिन्छ, बे गर्ने उत्तेजना बढाइदिन्छ। त्यस कारणले गर्दाखेरि यहाँको पैसा यहाँको हातमा टिक्न पाउँदैन र बस्न पाउँदैन। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। शनिको बीज मन्त्र शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र पनि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। अब यहाँको मेन क्वेसन चाहिँ तिर लागौँ। नम्बर फर्स्ट क्वेसन, यहाँको वाइफसँग यहाँको कुरोकानी त्यति राम्रोसँग मिलेको छैन भनेर यहाँले स्पष्ट रूपले भन्नुभएको छ। The house of seventh हाउसको कुरा गर्दै हुनुहुन्छ, सप्तम स्थानको कुरा गर्दै हुनुहुन्छ। सप्तम स्थानको मालिक चाहिँ चन्द्रमा नै भएको छ र चन्द्रमालाई पूर्ण दृष्टि नै दिइरहेको छ र चन्द्रमाको डिग्री पनि हेर्नुपर्ने जरुरी छ, जसको डिग्री जम्मा 7.5 डिग्रीमा छ। शनिको घरमा विराजमान छन् चन्द्रमा, भावभन्दा भावेश ठुलो हुन्छ।
अब शनिको घरमा चन्द्रमा विराजमान भयो भने भावगत विषयोग त पर्यो नि, जसले गर्दाखेरि चन्द्रमाको एनर्जी राम्रो हुन पाएन र नेगेटिभिटी बढेर गयो। नेगेटिभिटी बढेर गयो भने यसको दृष्टि पनि नेगेटिभिटी नै हुन्छ। यसको लागि यहाँले फोटोको लेमिनेसन बनाउनुहोस्, एउटा चाँदीको बटको किन्नुहोस्, दुवै चिजलाई प्राण प्रतिष्ठा गरेर जगाएर पञ्चमीको दिन, एकादशीको दिन, पूर्णिमाको दिन घरमा स्थापना गर्नुहोस्। यो कुनै पनि दिनमा फोटोलाई, लेमिनेसन भएको फोटोलाई पूर्वतिर शिर बनाएर राख्नुहोस्, स्थापना गर्नुहोस्। त्यसमाथि चाँदीको बटको राख्नुहोस् र त्यसमाथि गंगाजल, शुद्ध जल राखेर अगाडि बढ्नुभयो भने आउने जीवनमा अन्डरस्ट्यान्डिङको लेभल बढेर जानेछ। यसको लागि यहाँको श्रीमतीको जन्मपत्री चार्ट कुण्डली हेर्नुपर्ने पनि जरुरी छ। पक्कै पनि यसमा एनालाइसिस हामीले गर्नुपर्ने हुन्छ। राहु, केतु, मंगल र शनिको दुवैजनाको अन्डरस्ट्यान्डिङको लेभललाई मिलाउनु पर्ने जरुरी हुन्छ, यसको डिग्रीलाई मिलाउनु पर्ने जरुरी हुन्छ, म्याच मेकिङ गर्नुपर्ने जरुरी हुन्छ। र अन्डरस्ट्यान्डिङमा सबभन्दा ठुलो कुरा सेक्रिफाइस हुनुपर्छ। सेक्रिफाइस नै भएन भने अन्डरस्ट्यान्डिङ त हुँदै हुँदैन, गाह्रो हुन्छ एकदमै। त्यसकारणले गर्दाखेरि यो कुरालाई बुझेर जानुभयो भने आउने दिन समय राम्रो भएर जाने योग देखिन्छ। यहाँको सेकेन्ड क्वेसन चाहिने, यहाँको सेकेन्ड क्वेसनतिर म लाग्दैछु। यहाँले सेकेन्ड क्वेसन चाहिने गर्नुभएको थियो तारा पुन्जीले प्रमोसनको बारेमा, जबको बारेमा। कर्मस्थानको मालिक शुक्र भयो, शुक्र गएर आफ्नो स्थानबाट द्वितीय स्थानमा विराजमान छन्। विशेष गरी राहु र शुक्रको पूजा पाठ लगाइदिनुहोस्, आउने दिन समय यहाँको लागि राम्रो भएर जानेछन्। राशि चाहिने मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिने कुण्डलीको हिसाबले बिहिबार, सोमबार र शनिबार भयो। कार्यक्रममा हङकङबाट यहाँलाई एसएमएस गर्नुभयो, यहाँलाई धन्यवाद। 014268 261, 014266 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुनेछ, मसँग लाइभ कुराकानी गर्न सक्नुहुनेछ। प्रत्येक दिन 9:15 देखि 9:55 मा डेली लाइभ कुराकानी यहाँहरू गर्न सक्नुहुनेछ। आज टिप्स अफ the डेमा अन्तिम राशि कुम्भ राशि र मीन राशिको बारेमा एज पर नेमको हिसाबले, यहाँको नामको हिसाबले, यहाँको व्यवसाय, यहाँ गरेको अफिसको काम, अफिसको नाम, यिनीहरू फाप्छ कि फाप्दैन भनेर म भन्नु नै छु। कहीँ पनि नजानुहोला, सगरमाथा च्यानल हेर्दै गर्नुहोला कार्यक्रम जीवन मन्त्र। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, उहाँ गइसक्नु भएको जस्तो लाग्छ, केही छैन। 0142 68 261, 0142 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। यहाँहरू प्रत्यक्ष रूपले मसँग भेट्न चाहनुहुन्छ भने, मसँग भेटेर कुराकानी गर्न चाहनुहुन्छ भने, आफ्नो बारेमा कुनै कुरा जान्न चाहनुहुन्छ भने, आफ्नो जन्मपत्रीको बारेमा काउन्सिलिङ गराउन चाहनुहुन्छ भने 9851234549, 9808872114 मा फोन गरेर समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। कार्यक्रमपछि यस नम्बरहरू खुला हुनेछन्, यहाँहरूले आफ्नो समय चाहिँ सुरक्षित चाहिँ गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको? कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार, म राजेन्द्र अर्याल हो।
हजुर राजेन्द्रजी, कहाँबाट बोल्नुभएको?
म बुटोलदेखि बोलेको। मेरो चाहिँ जन्ममिति 2032 मङ्सिर 8 हो।
2032 साल मङ्सिर महिनाको 8 गते।
हजुर, मैले यता बुटोलतिर यसो घडेरी किन्ने भन्ने विचार छ।
जन्म समय भन्नुहोला कृपया पहिले। हेलो,
जन्म समय 10 बजे हो कि जस्तो लाग्छ,
बिहान कि बेलुका?
बिहान जस्तो छ।
बिहानको जस्तो छ। जन्मस्थान?
बिहान
जन्मस्थान
गुल्मी।
गुल्मी। यसअनुसार यहाँको राशि कर्कट राशि आउँछ।
हजुर,
जिज्ञासा के होला राजेन्द्र अर्यालजी?
मैले यहाँ कुन दिशा फर्केको या कुन दिशामा गएर जमिन किन्दा मलाई राम्रो हुन्छ भनेर सोधेको, अनि के कुनै बिजनेसहरू गर्दा के राम्रो हुन्छ भनेर सोधेको।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धेरै धेरै धन्यवाद। राजेन्द्र अर्यालजी हुनुहुन्थ्यो, बुटोलबाट यहाँले फोन गर्नुभएको थियो।
यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने कर्कट राशि, राशि स्वामी चाहिने चन्द्रमा, नक्षत्र चाहिने तिष्य, नक्षत्र स्वामी शनि, नाम अक्षर होबाट आएको छ, गण चाहिने देवकरण हुन्छ, जन्म चाहिने सोमबारको दिन भएको छ, तिथि चाहिने षष्ठी तिथि परेको छ, लग्न चाहिने धनु लग्न परेको छ। यहाँको मेन क्वेसन राइज भएको छ, मेन क्वेसन यहाँले सोध्नु भएको छ कुन दिशामा यहाँले घर चाहिने किन्ने या कुन दिशामा यहाँले जग्गा जमिन जोड्ने। पक्कै पनि as per astrology point of भ्यूबाट हामीले जान्नुपर्ने हुन्छ कुन दिशामा हामीले घर किन्ने, कुन दिशामा हामीले जग्गा जमिन किन्ने, कुन दिशामा हामीले पैसा लगानी गर्दैछौँ, जो लगानी हाम्रो सुरक्षित र सुस्वास्थ्य र दीर्घायु होस्, पछिसम्म पनि यो कुरा हामीसँगै टिकेर बसोस्। र यहाँको सेकेन्ड क्वेसन कुन चाहिँ व्यवसाय गर्ने भनेर राजेन्द्र अर्यालजीको मेन क्वेसन छ। लग्न बृहस्पति, लग्नेश बृहस्पति आफ्नो स्थानबाट गएर विराजमान, चतुर्थ स्थानमा गएर विराजमान छन्, स्वग्रही विराजमान छन्, राम्रो बुद्धि विवेकको हुनुहुन्छ, स्ट्रेट स्वभाव छ, पोजिटिभिटीको एनर्जी यहाँको बडीमा धेरै नै भाइब्रेसन हुन्छ, नेगेटिभिटी यहाँको बडीमा पस्नलाई गाह्रो मान्छ। यस्ता कुराहरू यो बृहस्पतिले दिने गर्छन्। देवताहरूको गुरु बृहस्पतिले यस्ता किसिमको कुराहरू गर्ने गर्छन्। 22.5 डिग्रीमा विराजमान यो बृहस्पतिले यस्ता किसिमको कुराहरूलाई पुस गरिरहेको हुन्छ, अगाडि बढाइरहेको हुन्छ। पक्कै पनि यो चाहिँ बृहस्पति तपाईको राम्रो अवस्थामा विराजमान छन्। कर्म स्थानमा शुक्र नीचको विराजमान छन्, दानवहरूको गुरु शुक्र नीचको विराजमान छन्। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। कुनै पनि कुरामा धेरै नै हतार गर्ने बानीले गर्दाखेरि कहिलेकाहीँ बन्न बन्न लागेको कामहरू पनि बिग्रेर जानेछन्। के गर्छस् मंगलले आफ्नै ढङ्गले, धेरै नै हतार र आफै बाटो पनि हुनु भएन। शुक्रले यस्ता किसिमको एनालाइसिसहरू गरेर जाने योगहरू देखिन्छन्। रोगलाई पनि अलिकति यसले हेल्प पुर्याएको जस्तो देख्छ। चिसो रोगले पनि सताउने गर्छन्। पैसा हातमा आएपछि हिँड्ने कुरा गर्छन्। यस्ता किसिमको कुराहरू यस स्थानमा बसेको शुक्रले गर्छन् र यसको भावहरूको एनालाइसिस यस हिसाबले चाहिँ भइरहेको छ। यहाँले जग्गा जमिन जोड्ने कुरा गर्दै हुनुहुन्छ। यसको लागि यहाँको दशा मैले हेर्नु पनि जरुरी छ। यहाँको दशा अहिले चलिरहेछ शुक्रकै महादशा चलिरहेछ। शुक्रको अन्तरमा भ्रमण गरिराखेको छ राहु। 2074 साल 6 महिना 14 गतेसम्म राहु भ्रमण गरिरहन्छन्। शुक्रको अन्तरमा राहु र राहुको प्रति अन्तरमा भ्रमण गरिराखेको छ अहिले यहाँलाई चाहिने शुक्र नै। 2073 साल फागुन 21 गतेसम्म शुक्रको एनर्जी भ्रमण गरिराखेको छ। अलिकति त्यस बेलासम्म अलिकति सोच चाहिँ राम्रो बनाएर जानु पनि जरुरी छ। शुक्रको विशेष रूपले पूजा पाठ गर्नु पनि जरुरी हुन्छ। यहाँ जन्मनु भएको स्थानबाट पश्चिम स्थान यहाँको लागि धेरै नै राम्रो भएर जग्गा जमिन जोड्नेको लागि राम्रो भएर जाने योग देखिन्छ। ट्रेडिङ बिजनेस, काठको बिजनेस, एजुकेसन लाइनसँग कनेक्टेड कुनै पनि व्यापारमा यहाँ अगाडि बढेर जान सक्नुहुनेछ। विशेष रूपले शुक्रको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। पूर्णिमाको व्रत लिन चाहिँ नबिर्सनुहोला। राशि चाहिने कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बिहिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति अर्को कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
नमस्कार गुरु।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
थानकोटबाट अनुज केसी।
थानकोटबाट अनुज केसीजी बोल्नुभएको होइन त?
हजुर,
आज अनुज केसीजी कसको बारेमा?
आज मेरो श्रीमतीको बारेमा सोध्नु छ गुरु।
कसको बारेमा?
मेरो श्रीमतीको।
श्रीमतीको बारेमा होइन? श्रीमतीको बोलाउने नाम बताइदिनु होला।
बोलाउने नाम रेणुका।
रेणुकाजीको जन्ममिति भन्नु होला।
2050
2050 साल
असोज 18 गते।
6 महिनाको 18 गते, जन्म समय
जन्म समय रातिको 1 बजे, 18 गते लाग्दो 1 बजे।
रातिको 1 बजे हैन?
हजुर।
रातिको 1 बजे, जन्मस्थान
काभ्रे जिल्ला।
यसअनुसार श्रीमतीको रेणुकाजीको राशि धनु वृष राशि आउँछ। वृष राशि हो।
धनु राशि हो त।
2050 साल भन्नुभएको
हजुर, 2050 साल
6 महिना 19 गते,
19 होइन, 18 गते लाग्दो 18 गते।
लाग्दो 18 गते आए पनि राशि चाहिने यहाँको चाहिने मेष राशि आइरहेको छ। मेष राशि हो।
राशि त अहिलेसम्म धनु नै हेरिरहेको छु म।
यसो गर्नुहोला अनुज केसीजी, सबभन्दा पहिले मेष राशिबाट या वृष राशिबाट धनु राशिसम्म जान टाइम लाग्छ, 2-4 दिन 4-5 दिन समय लाग्छ। त्यसकारणले यहाँले एकचोटि आफ्नो श्रीमतीको जन्ममिति राम्रोसँग टिपाएर यहाँले फोन गर्नुभयो भने पक्कै पनि यहाँको फोनलाई हामी स्वागत गर्नेछौँ। अहिलेलाई असहमत जनाउँछु, धन्यवाद। कोही अर्को व्यक्ति, अर्को कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो, उहाँ गइसक्नु भएको जस्तो लाग्छ, केही छैन। 014268261 014266286मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ पक्कै पनि राख्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हेलो, हेलो,
नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
म हेटौँडाबाट आइतराम घलान।
यहाँले टेलिभिजन अन गरेर राख्नुपर्छ, कृपया टेलिभिजन अफ गरिदिनु होला।
हजुर, अफ गरिसक्यो।
अफ गरिसक्नुपर्छ। धरानबाट भन्नुभएको?
होइन, हेटौँडाबाट।
हेटौँडाबाट। यहाँको शुभ नाम?
मेरो आइतराम घलान गुरु।
आइतराम,
घलान तामाङ हो।
आइतराम तामाङजी होइन त?
हजुर हजुर,
आइतरामजी, आज कसको बारेमा?
मेरै बारेमा गुरु।
यहाँको जन्ममिति बताउनु होला।
जन्म 2047 7 को महिना 27 गते।
कार्तिकको महिना 27 गते होइन त?
हजुर, 7 को महिना 27 गते,
जन्म समय
बेलुकाको 7 बजे।
बेलुकाको 7 बजे कि 5 बजे?
7 बजे गुरु। 7 बेलुकाको।
बेलुकाको 7 बजे होइन। जन्मस्थान
हेटौँडै हो।
हेटौँडा हो। यसअनुसार यहाँको राशि कन्या राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला आइतरामजी?
मेरो भन्नाले वैदेशिक रोजगारको लागि मैले गरेको, म दुईचोटि गएर नि मेरो यो स्वास्थ्यको कारणले दुईचोटि पनि फर्केर आयो। अब वैदेशिक रोजगारमा फेरि गर्दाखेरि के होला, अनि वैदेशिक रोजगारमा अब गर्दाखेरि के होला, र अब नेपालमै जब गर्दा कस्तो होला, अनि मेरो अब दह ग्रहहरू कस्तो चलिरहेछ, समग्रमा भन्नुपर्दा मेरो खासमा चाहिँ वैदेशिक रोजगारमा के होला त्यही हो गुरु। अनि मेरो दोस्रो विवाह के होला भन्ने त्यहीको कारणले हो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। हेटौँडाबाट आइतराम तामाङजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जन्ममिति दिएर गइसक्नुभएको छ। राशि त्यसअनुसार कन्या राशि आउँछ। राशि स्वामी चाहिँ बुध, नक्षत्र हस्ता, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर पेट काटेको छ, गण चाहिँ देवगण हुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ द्वादशी तिथि परेको छ, लग्न चाहिँ वृष लग्न परेको छ, लग्ने शुक्र आफ्नो स्थानबाट गएर चाहिँ सप्तम स्थानमा विराजमान छन्। सूर्य र शनि बाउ र छोरा दुवैको एनर्जी यहाँको बडीमा नेगेटिभ एनर्जी भएर विराजमान भएको छन्। स्वास्थ्य स्थितिमा अलिकति ख्याल गरेर अगाडि बढ्नु पनि जरुरी छ। यसको लागि हड्डीको रोगको, नसाको रोग र अलिकति चाहिने विशेष गरी हड्डीको रोग र नसाको रोग चाहिँ सम्बन्धी चाहिँ विशेष गरी बुझेर अगाडि बढ्नु पनि जरुरी छ। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ। सूर्यको बीज मन्त्रलाई 108 चोटि जप पाठ गरेर अगाडि बढ्नु पर्नेछ। सूर्य देवतालाई जल चढाउन चाहिँ नबिर्सनुला। शिरको माथिबाट रातो फूल राखेर जल चढाउनु भयो भने सुनमा सुगन्ध भएर जानेछन्। शनिबारको दिन पनि शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नु भयो भने आउने दिन समय राम्रो छ। विदेशभन्दा यहाँको लागि आइतरामजी ध्यानले सुन्नुहोला, विदेशभन्दा यहाँलाई स्वदेशकै बाटोहरू राम्रो हुनेछ। स्वदेशमै यहाँले केही गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। व्यापारी हिसाबले चाहिँ कपडाको पसल, दवाईको पसल, कस्मेटिक्स आइटमको पसल यहाँको लागि यहाँको जीवनमा व्यापार गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। Slowly and steadily win the race भन्ने भन्छन् इङ्ग्लिसमा, यो स्लोगन छन्। त्यस कारणले गर्दाखेरि यहाँले चाहिने स्लोली स्लोली गरेर अगाडि व्यापारमा 1बाट 2, 2बाट 3, 3बाट 4 गरेर स्लोली एक एक स्टेप बढ्दै जानुभयो भने आउने जीवन चाहिँ यहाँको चाहिँ व्यापारमा अगाडि बढ्ने योग चाहिँ राम्रो देखेको छ। त्यस कारणले यहाँले व्यापार गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढिदिनु होला। यहाँको दशा चाहिँ अहिले चलिरहेछ, राहुको पनि दशा चलिरहेछ। राहुको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ मंगलबार, बुधबार, शुक्रबार र सोमबार भयो। कार्यक्रममा हेटौँडाबाट यहाँले फोन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। समय भइसकेको छ टिप्स अफ the day को। टिप्स अफ the डेमा चाहिँ विशेष गरी अस्ति बाँकी भएको दुईवटा राशि, खास गरी चाहिँ कुम्भ राशि र मीन राशिको बारेमा म आज भन्न गइरहेको छु। यहाँहरूले आफ्नो बोलाउने नामबाट जुन कार्यालयमा काम गर्दै हुनुहुन्छ, जुन अफिसमा काम गर्दै हुनुहुन्छ या जुन संस्था यहाँले खोल्नु भएको छ, कुनै यहाँले बिजनेस चिज खोल्नु भएको छ या कुनै बिजनेस गर्दै हुनुहुन्छ या कुन ठाउँमा हुनुहुन्छ, त्यो अनुसारले यहाँको नाम मिलेको छ कि छैन, मिलेको छैन भने के गर्ने। कुम्भ राशितिर म बढ्न गइरहेको छु। कुम्भ राशि भएको व्यक्तिहरूको लागि नाम अक्षर यस प्रकार छ: ग गा गि गु गे सी सु से रा री रु रे ता ती तु इ उ ए ओ ओ कि का कि कु पो पा पी र ठ। म फेरि रिपिट गर्छु, ग गा गी गु गे ख खा खी सु स्यु से रा री रु र ता ती तु इ उ ए ओ कि का की पा पी ज जा जी। यो नामहरूबाट यहाँको कुनै पनि संस्था, कुनै पनि ठाउँमा काम गर्नुभएको छ या कुनै बिजनेस खोल्नु भएको जोडिन्छ भने ठिक छ, होइन भने आफ्नो भिजिटिङ कार्डमा अगाडि चाहिने यहाँले सर थप्नु पनि जरुरी हुन्छ। अन्तिम राशि मीन राशि, लास्ट not the list भन्ने गर्छन्। अन्तिम राशि मीन राशि। मीन राशि भएको व्यक्तिहरूको लागि यस प्रकार रहेको छ। मीन राशि भएको व्यक्तिहरूको लागि चाहिने, मीन राशि भएको व्यक्तिहरूको लागि भा भू झ चा ची ना नि नु या इ उ चु चे चा ली ला ली हि हा हि ड डा डी म मा मी टे टा। म फेरि रिपिट गर्छु, भा भी भू द दा दी ना नि नु ने ना या इ उ चे चा ची ली ला लु हे हा हि ड डा डी टे टा। यो नामहरू यदि यहाँको जोडेको छ भने ठिक छ, होइन भने यहाँको भिजिटिङ कार्डमा मिस्टर लेख्नु पनि जरुरी छ। हजुर, यही भयो मेष राशिदेखि मीन राशिसम्म नाम अनुसारको आफ्नो प्रोफेसन, आफ्नो काम गरेको ठाउँहरूको नाम चाहिँ जुदाउने कुराहरू। आउने दिनहरूमा नयाँ नयाँ टिप्सहरू पक्कै पनि लिएर आउनेछु। आज समय भइसकेको छ म जानु पनि। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।